अब चर्चा गरौँ बिना स्वादैको फिल्म बसन्तको। डिस्ट्रिब्युटर अनि बाघ निर्माता छविराज ओझाले त प्रकाश सपुतले निर्देशन गरेको फिल्म बसन्त हेरेर प्रकाश सपुतले निर्देशन नगरेको भए हुन्थ्यो भनेर गुनासो पनि पोखे अनि सुझाव पनि दिए। हो, बसन्त चलचित्र नेपाली म्युजिक इन्डस्ट्रीमा मज्जाले जमेका गायक मोडल प्रकाश सपुतले निर्देशन गरेका हुन् र उनकै संगीत, उनकै कथा अनि उनकै निर्देशन रहेको छ फिल्म बसन्तमा र चैत्र 22 गतेबाट अल नेपाल सिनेमाघरहरूमा प्रदर्शन भइरहेको छ। हाई एक्सपेक्टेड मुभी रहेको थियो बसन्त। जब अनाउन्स भयो त्यति बेलादेखि नै प्रकाश सपुतले त वाउ गजबै गर्छन्, उनले त जे छोयो त्यो सुन हिरा नै बन्छ भनेर उनको चर्चा पनि हुने गर्थ्यो। सायद उनी त्यही हौस्याइमा लागेर उनले फिल्म पनि खत्रै हुन्छ भन्ने सोचेका थिए र उनले यो फिल्म बनाए कि भनेर अहिले सबैले भनिरहेका छन्। तर जब सिनेमा हलभित्र दर्शकहरूले फिल्म हेरेर निक्लिए तब फिल्मको बारेमा राम्रो रिभ्यू दिइरहेका छैनन्, नाक खुम्चाइरहेका छन्। भलै उनले उठाएको विषयलाई भने सबैले खुलेर प्रशंसा पनि गरिरहेका छन्। र बसन्त फिल्ममा विशेष गरी समाज भर्सेस समाज अर्थात् जातीय विभेदको कथालाई भनिएको छ। र जुन फिल्मको कुरा गर्ने हो भने फिल्मले चाहिँ पर्दा मार्फत चाहिँ दर्शकहरूमाझ एउटा छुट्टै क्रेज छोड्न सफल हुनुपर्छ र प्रकाश सपुतले जसरी स्टेजमा दर्शकलाई मस्तले नचाउँथे, हँसाउँथे, रमाइलो गराउँथे, फिल्मबाट भने त्यो उनको चाहिँ के भन्ने अब यसलाई घट्यो उनको एउटा लेभल भ्यालु हैन, र फिल्ममा भने उनी असफल नै भए र निर्देशकको रूपमा त असफल नै हुन् भनेर फिल्मकर्मीहरूले पनि भनि नै रहेका छन् र समीक्षा पनि त्यसै गरी नै आइरहेको छ। गायक प्रकाश सपुत एकाएक चम्किएका थिए। उनले सृजना गरेका सृजनाहरू जति युट्युबमा अपलोड भए र पछिल्लो समय उनले गीती कथाको ढङ्गले युट्युबमा पनि 15-20 मिनटको भिडियो बनाएर गीतहरू पस्किन्थे र ती गीतहरू सामाजिक र सन्देशमूलक भएको कारणले गर्दाखेरि उनको चर्चा अनि कन्ट्रोभर्सी पनि भइरहेको थियो। समाजको कथालाई बोल्दाखेरि उनको कन्ट्रोभर्सी नभएको पनि होइन। हो, यिनै कुरालाई मनन गरेर उनले आफ्नै समाजको कथा र आफूले भोगेको जातीय विभेदको कथालाई यो फिल्म बसन्त मार्फत भन्न खोजेको र लामो समयदेखि लेखेको यो जुन कथा थियो त्यो कथालाई फिल्म मार्फत प्रस्तुत गर्न खोजेको भनेर त उनले आफैले भनिरहेका छन्। र उनको बारेमा धेरै आलोचना भइरहँदाखेरि, टीका टिप्पणी भइरहँदाखेरि पनि प्रकाश सपुतले दमदारका साथ आफ्नो अडान खुलेरै भनेका थिए कि नेपालमा आफूले भोगेको छैन भनेर जात व्यवस्था हटेको छैन भन्ने होइन, आफूले नभोग्दैमा सबै कुरा चाहिँ हुँदैन भन्ने हुँदैन। नेपालमा जात व्यवस्था अझै पनि रहेको छ, विभेद अझै पनि रहेको छ। यही विषयवस्तु मैले उठाइरहेको छु। जबसम्म विभेद हुन्छ तबसम्म म यस्ता खालका सृजनाहरू ल्याइरहन्छु भनेर उनले आफ्नो अडान अगाडि नै राखिरहेका छन्। यो सही पनि हो उनको तर्फबाट। अब फिल्मको कुरा गरौँ, उनी कहाँ चुके फिल्ममा भनेर। हो, फिल्ममा सबैभन्दा पहिला डिरेक्टोरियल पार्टमा प्रकाश सपुत मजाले चुकेका छन्। फिल्म भनेको दृश्य भाषा हो र त्यसै भनिँदैन, फिल्म भनेको बिग क्यानभास हो। यसमा धेरै मेहनत गर्नुपर्छ, वर्षौंको तपस्या हुन्छ यो फिल्म एउटा दर्शकमाझ ल्याउनको लागि, जहाँ यति धेरै मान्छेहरू जोडिएका हुन्छन् र डाइरेक्ट यत्तिकै सिधै आएर डिरेक्टर हुँ म भनेर भन्नको लागि सजिलो छैन। अहिले प्रकाश सपुतलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। हो, उनले फिल्म डाइरेक्टर खत्रै हुँ म भन्न अब पाएनन्। र फिल्मको जुन स्टोरी रहेको छ त्यो एकदमै राम्रो कथा, हाम्रो समाजको जुन वर्गीय जातीय विभेद छ हैन, धेरै कुराहरू छ नि त, त्यो उनले उठाएको विषयवस्तु एकदमै खतरा, एकदमै राम्रो थियो। तर जब उनले यही कुरालाई सृजना मार्फत प्रस्तुत गर्छु र सचेतना फैलाउँछु भनेर उनी लागे, तब उनले चाहिँ सोच्नु पर्थ्यो कि यसलाई कसरी प्रेजेन्ट गर्ने भनेर। र सिनेमा हलमा गइसकेपछि कमर्सियल हुन्छ हरेक कुराहरू हैन, त्यो कारणले गर्दाखेरि पनि मैले बनाएको र मेरो सोच, मेरो लक्ष्य जुन छ यो फिल्म मार्फत, जुन विभेदको कथा यो सबैको माझ पुर्याउनुपर्छ भन्ने उनको जुन ध्येय रहेको छ त्यो अनुसार उनले फिल्म बनाइसकेपछि एकदम मजाले चाहिँ पर्फेक्ट हुनुपर्थ्यो, पर्फेक्सन फिल्ममा छैन र उनी धेरै ठाउँमा चुकेका छन्। र उनले जसरी युट्युबमा अपलोड गरेका थिए, यो पीर भयो, त्यसै गरी सकम्बरी भयो हैन, यी टाइपकै बोलमाया हैन, बदलाबरीलाई यी टाइपका जुन गीती कथा छ त्यस्तै खालको गीती कथाकै रूपमा उनले सिनेमा बसन्तलाई प्रस्तुत गरेका छन्। सिनेमा बसन्त हेरिरहँदाखेरि यस्तो लाग्छ कि आनन्दले नाटक के सुनेर, आवाज सुनेर बसिरहे जस्तो क्या, दृश्यमा हेरिरहनुपर्छ भन्ने छैन क्या, त्यस्तो खालको चाहिँ आवाज हुन्छ। जबकि अहिलेको जमानामा धेरै मानिसहरू चाहिँ एकदमै फरवर्ड भइसकेका छन् घरै बसी बसी पनि। त्यो कारणले गर्दाखेरि दर्शकलाई झुक्याउनको लागि सजिलो छैन। हुन त प्रकाश सपुतले झुक्याएका होइनन्, उनले आफ्नो कथा भनेका हुन्, आफ्नो कथा पनि बायोपिक रूपमा भनेको भए पनि हुन्थ्यो होइन, जसरी अहिले अन्जिला चलिरहेको छ, तर त्यो हुन सकेन। र अर्को कुरा, प्रकाश सपुतले म त खत्रै हुँ त आफूले त भन्दैनन्, तर उनको हावभाव, उनको चाहिँ जुन प्रेजेन्टेसन हुन्छ बेला बेलामा, त्यो कुराले उनमा चाहिँ ठुलै मात चढेको पपुलारिटीको भन्ने भान चाहिँ हुन्छ भनेर धेरैले टिका टिप्पणी पनि गर्ने गर्छन् र त्यो देखिन्छ पनि। र अर्को कुरा भनेको नेपालमा गहन अध्ययन गरेर संसारभरका कुरा दिमागमा राखेर हरेक कुरालाई मजाले प्रस्तुत गर्ने त्यस्ता खालका बौद्धिक व्यक्तित्वहरू, बौद्धिक सर्जकहरू नभएर प्रकाश सपुत चलेका होइनन् होइन। मान्छेको भाग्य कहाँ गएर चम्किन्छ थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि प्रकाश सपुत पनि उनले ल्याएका सृजना मार्फत चम्किए, उनको कन्ट्रोभर्सी पनि आयो, उनलाई आरोप पनि लाग्यो चोरी चकारी लगायतका विभिन्न कुराहरूको। त्यो कुराले गर्दाखेरि उनी चम्किरहे र त्यही हिसाबमा आजभोलि जुन भाइरल कन्टेन्टहरूलाई मानिसहरूले छिटो ग्र्याब गर्छ त्यही अनुसार चाहिँ उनलाई पनि ग्र्याब गरिएको हो भन्नेहरू पनि एकदम मजाले बौद्धिक लेभलमै रहेर चाहिँ छलफल गर्ने गर्छन् र उनलाई सचेत गराउनु पर्थ्यो, तर उनलाई हौस्याए, उनी त्यही भित्र चाहिँ हौसिए, म जस्तो खत्रै लेखक खत्रै सर्जक कोही नै छैन भन्ने उनलाई भान भयो र केही ब्रान्डहरूले पनि उनलाई लिए, त्यो घमण्ड उनमा रह्यो। तर त्यो कदापि व्यक्तिमा हुनु हुँदैन, किन भन्दाखेरि यति धेरै अध्ययन गरेका विद्वानहरूको पनि धेरै कमजोरी हुन्छ, उनीहरू एउटा विषयमा मात्रै पर्फेक्ट हुन्छन् र अर्को कुरा भनेको अध्ययन कहिल्यै गरेर सकिँदैन, त्यही भएर अहमता देखाउनु हुँदैन भन्ने गर्छन्। र फिल्म वसन्तमा पनि प्रकाश सपुतले तिनै कुराहरूलाई चाहिँ समेटेका हुन् कि भन्ने कुरा पनि आयो, जबकि फिल्ममा दर्जन होइन आधा दर्जन बढी त नेपालमा चलेकै कलाकारहरू राजेश हमालदेखि नाजिर हुसेनसम्म, करिश्मा मानन्दरदेखि केकी अधिकारी, यो अञ्जली अधिकारीसम्म पनि रहेका छन्। भनेपछि उनले मेरो पिआर खत्रै छ फिल्ममा, म खत्रै फिल्म बनाउँछु भनेर उनले चाहिँ सो अप गर्न खोजेको पनि देखियो, तर त्यो जरुर थिएन। फिल्म भनेको फिल्म नै हो, जहाँनिर जो क्यारेक्टर सुट हुन्छ, जो क्यारेक्टर फिट हुन्छ उसैलाई नै राख्ने हो। यो सुझाव पनि धेरैले उनलाई दिइरहेका छन्। र अर्को कुरा, प्रकाश सपुतले जसरी ट्रेलर लन्च गर्दाखेरि एकदमै ग्रान्ड कन्सर्ट नै गरे होइन, यो कन्सर्टबाट पनि धेरै चाहिँ एकदमै एक्सपेक्टेड रहेका थिए वसन्त त खत्रै फिल्म होला भनेर। तर वसन्तले उठाएको विषयवस्तुलाई भने एकदम मजाले हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ, मान्नुपर्छ। हो, समाजमा त्यस्ता कथाहरू धेरै रहेका छन्, तर फिल्म भनेको त फेरि फिल्म नै हो। उनले भने जस्तै दस्तावेज पनि हो, यो दस्तावेज राख्न जरुर पनि छ भनेका छन् प्रकाश सपुतले होइन। र उनको लागि उनले भने जस्तै दस्तावेज मात्रै रहने भयो, तर बिग्रिएको दस्तावेज, जबकि उनले 62-63 को कथा हो यो भनेर आफूले पनि भन्दै आएका छन्। र 62-63 को जुन सिनारियो रहेको छ हाम्रो नेपालको, त्यो सिनारियो फिल्ममा कहीँ कतै देखिँदैन। हेर्नुहोस्, विज्ञापन इबी गाडीको छ, प्रभु ब्याङ्क छ जुन जन्मिँदै जन्मिएको नजन्मिएको प्रभु ब्याङ्क, त्यसै गरी चाहिँ अब उनले जुन यो कम्प्युटर सिपियु यो अनेक थरीका चिजहरू छन् नि, इलेक्ट्रिक सामानहरू, त्यो त्यति बेला थियो कि थिएन भनेर पनि याद गर्नु पर्थ्यो हो। तर त्यस्ता कुराहरूलाई उनले व्यवस्था गरे र उनले एकहोरो लेक्चर मात्र दिए। र उनकै अभिनयकै कुरा गर्दाखेरि पनि उनी राम्रै अभिनय गर्ने कलाकार हुन्, तर सबैभन्दा राम्रो त उनी गायकीमा एकदमै पर्फेक्ट हुन् होइन। तर अभिनय नै गर्दाखेरि पनि वसन्त फिल्ममा उनी चुकेका छन्। अभिनय गर्दाखेरि उनको लेक्चर मात्र एकहोरो गइरहेको छ, जबकि स्कुल पढ्ने एउटा विद्यार्थीले त्यस्तो लेक्चर, त्यस्तो खत्रै साहित्य दिएर खत्रै म समाज परिवर्तन गर्छु भनेर त्यस्तो कन्फिडेन्सका साथ हिँडेका विद्यार्थीहरू अलिक कम हुन्छन् 62-63 बरु आजभोलि एकदमै फरवर्ड एडभान्स भइसकेका हुन्छन् विद्यार्थीहरू होइन। त्योभन्दा बरु स्वस्तिमा खड्काको अभिनयमा चाहिँ खोट लगाउने ठाउँ छैन। उनले बागलुङको त्यो ल्याङ्ग्वेजलाई, त्यो लवजलाई एकदम मजाले टिपेर मजाले उनले चाहिँ आफ्नो भावशैली प्रस्तुत गरेकी छिन्, स्वस्तिमा पर्फेक्ट देखिएकी छिन्। त्यसो त कलाकारहरू सबैको अभिनय राम्रो नै रहेको छ र प्रकाश सपुत बरु आफै भने चाहिँ चुकेको आभास हुन्छ फिल्म हेरिरहँदाखेरि। र अर्कोतिर गीत कतिवटा राख्ने भन्ने पनि हुन्छ होइन, मान्छेलाई बोर लाग्ने गरी राख्नु पनि हुँदैन, हाई हाई काट्ने निन्द्रा लगाउने भन्ने कुरा पनि फिल्म रिभ्यूहरूमा चाहिँ अब गर्न सकिन्छ। धेरै कुरा नराम्रो नै भन्ने हो भने, तर नराम्रो नै चाहिँ भन्नु हुँदैन। उनले उठाएको विषयवस्तु एकदमै राम्रो छ, तर फिल्म फिल्म जस्तो रहेन वसन्त। उनले सृजना गरेका जुन सकम्बरी, पीर, बदलावरीलाई लगायतका जुन गीतिकथाहरू रहेका छन् त्यस्तै खालको चाहिँ देखियो फिल्म। त्यो कारणले गर्दाखेरि पनि उनी यो फिल्ममा चुके भनेर चाहिँ उनको टिका टिप्पणी भइरहेको छ। र अर्को कुरा, उनको फिल्ममा दर्शकहरू नआउनुको कारण के होला भनेर यति बेला चाहिँ एकदमै धेरै क्युरियोसिटी लागिरहेको छ। उनको केही समय अगाडिको कन्ट्रोभर्सी जुन चाहिँ नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसाको कुरालाई लिएर, तर प्रशंसाको कुरालाई लिएर उनको जतिजनाले जे जस्तो टिप्पणी गरे पनि ती टिप्पणी गर्नेहरू झन् प्रकाशले कस्तो चाहिँ बनाएछ भनेर लुकी लुकी भने पनि फिल्म हेर्न जान्थे। तर उनको के भइदियो, फिल्म रिलिज भएर हेर्ने दर्शकहरूले हेर्ने बित्तिकै एकदमै नेगेटिभ रिभ्यू आयो। त्यो कारणले गर्दाखेरि पनि प्रकाश सपुतलाई चाहिँ हानि भयो हैन। किन भन्दाखेरि कन्टेन्ट बलियो छ भनेदेखि कसैको केही लाग्दैन। चन्द्रेको बाउ जो भनौँ न एउटा उखानमा भन्ने गरिन्छ नि त, जो आए पनि जसले जे भने पनि केही हुँदैन, तर कन्टेन्ट बलियो हुनुपर्छ भन्ने कुरा हो। र प्रकाश सपुतको जुन स्टोरी छ त्यो स्टोरीकै कुरा गर्ने हो भनेदेखि उनले एउटा राम्रो डाइरेक्टर कसैलाई राखेर आफूले बरु लिड क्यारेक्टरमा रहेर प्रस्तुत भएको भएर आफ्नै प्रोडक्सन हाउसबाट मजाले निकालेको भए प्रकाश सपुत यति बेला मजाले हिरो बन्थे। त्यसो त योभन्दा अगाडि उनले परदेशी फिल्ममा अभिनय गरेका थिए। परदेशी फिल्ममा पनि उनको अभिनय ठिकठाक नै रहेको थियो र अभिनयको हिसाबले फिल्ममा प्रकाश सपुतलाई खासै क्याची देखिएको थिएन। र त्यसभन्दा पछाडि उनले सारङ्गी जुन चाहिँ ब्लकबस्टर हिस्ट्री रेकर्ड चाहिँ जुन रहेको थियो त्यो फिल्ममा काम गरेका छन्। तर भनौँ न अब त्यत्रो 50 करोडभन्दा बढीको ग्रस कलेक्सन फिल्म सारङ्गी, पूर्णबहादुरको सारङ्गीले गर्दाखेरि त्यही फिल्ममा अभिनय गरेका प्रकाश सपुतले भने क्रेडिट पनि पाएनन्, जहाँ चाहिँ उनले प्रचार प्रसारमा गएनन् भन्ने कुरा। तर त्यहाँ भलै प्रकाश सपुतको सम्झौता एउटा थियो, प्रड्युसरहरूको बाध्यता अर्को थियो, तर प्रकाश सपुतले त्यति बेला पनि जस पाएनन्, उनको कन्ट्रोभर्सी नै आयो, सारङ्गीलाई सपोर्ट नगर्ने भनेर उनका फ्यान भनौँ न भड्किए भनौँ अलिअलि भए पनि। र अर्को कुरा भनेको चाहिँ प्रकाश सपुतले सबै कुरामा पर्फेक्ट मै छु भनेर भन्नु नै गलत हो भनेर यति बेला चाहिँ उनको टिका टिप्पणी भइरहेको छ। जबकि डिरेक्टोरियल पार्ट अरूलाई दिएको भए हुन्थ्यो भनेर चाहिँ यति बेला सबैले एकदमै हुन्छ नि, एकदमै मनमा अलिकति हुन्छ नि, कस्तो हुन्छ नि क्युरोसिटी जस्तो, अनि अलिकति हुन्छ नि यति चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ धेरैले भनिरहेका छन्। र अर्कोतिर उनले उठाएको जातपातको स्टोरी अहिले पनि छ, त्यो एकदम जायज छ उनले उठाएको विषयवस्तु, यो हामीले पटक पटक भनेका छौँ। र अर्को कुरा भनेको उनमा अध्ययन पनि राम्रो नै छ, उनले साहित्यिक कुराहरू गर्छन्। र अर्को कुरा भनेको चाहिँ हिरो बन्नको लागि प्रकाश सपुत फिल्ममा त्यस्तो लायकको मान्छे चाहिँ होइनन् है, तर उनको त्यो चर्चा भएकै कारणले गर्दाखेरि मानिसहरूले उनलाई अप्रिसिएट गर्नु त्यो एकदमै राम्रो कुरा हो। तर हिरो बन्नको लागि भने चाहिँ धेरै कुराले म्याटर गर्छ। उनको बोलीको प्रोनाउन्सिएसन भयो, त्यसै गरी उनको लुक्स भयो। उनको लुक्सलाई अब कस्तो छ भन्दाखेरि यहाँ त अहिले मानिसहरूले हौस्याउने, उचाल्ने हैन, एकदमै नराम्रोलाई राम्रो त खत्रै छस् भनेपछि त्यो मान्छेलाई मक्खै बनाइदिने त्यो चलन धेरै छ। प्रकाश सपुत त्यसमै लागे कि भन्ने पनि धेरैले अनुभव गरिरहेका छन्, जसको कारणले गर्दाखेरि उनको एकदम मजाले चलिरहेको देश विदेशका टुरहरू, स्टेजहरू उनले मिस गरे यो 1-2 वर्ष, जहाँबाट उनले चाहिँ आफूले सजिलैसँग चाहिँ कमाउने 2-3 करोड उनले चाहिँ भनौँ न अब माया मारे, 2-3 करोड उनलाई त्यताबाट लस भयो, फेरि यता फिल्मबाट पनि लस भयो। हुन त फिल्मबाट उनलाई फाइनेन्सियल रूपमा त्यति घाटा भएन होला, किनभने पार्टनरहरू मिलेर लगानी गरेका छन्, तर प्रड्युसर त डुब्यो नि फेरि फिल्म यस्तो खत्रै प्रकाश सपुतलाई लिएर बनाइसकेपछि त के किन हुन्छ भनेर प्रड्युसरले पनि लगानी गरेका होलान् होइन। त्यो कारणले गर्दाखेरि भाइरल हुनु आफैमा र चर्चित हुनु आफैमा सबै कुराले पर्फेक्सन होइन भन्ने कुराको लेसन पनि हो यो। र भाइरल त हेर्नुहोस् यहाँनिर धेरै एउटा मान्छेले एक गाग्री पानी खायो अर्थात् एक बाल्टी पानी खायो भने पनि यहाँ भाइरल भइदिन्छ र उसलाई विभिन्न ब्रान्डहरूले यो त खत्रै मान्छे हो, एउटा भाले कुखुराको भालेले पछि पछि दौडेर लखाटेको मान्छे पनि भाइरल हुन्छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको समयमा भाइरल पपुलर भनेको चाहिँ ठुलो कुरा हो, म खत्रै हुँ भनेर कसैले पनि नसोचे हुन्छ। र प्रकाश सपुत यहाँनिर यसरी चिप्ले, उनको घमण्ड, उनको एटिट्युड, उनको चाहिँ प्रेजेन्टेसन, कति कुराहरू चाहिँ उनकोमा आयो। भलै प्रकाश सपुतले धेरै सङ्घर्ष गरेर यो इन्डस्ट्रीमा टिकेका हुन् होइन, त्यो कारणले गर्दाखेरि उनका हिजोका कुरालाई पनि हेरिदिनुपर्छ। र उनले प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्नु त्यो ठुलो कुरा होइन, किनभने उनले पटक पटक स्पष्टीकरण दिइसकेका छन् कि म व्यक्तिगत कार्यक्रममा गएको थिएँ, कसैको बनेर गएको थिइनँ। उनको व्यक्तिगत लाइफको पर्सनल लाइफको ग्राफ हेर्ने हो भने त्यसरी नै आएको थियो, मैले त्यही भनेको हो भनेर उनले भनिसकेका छन्। र त्यो कुरामा कसैले त्यो उनलाई आलोचना गरिरहनु जरुर पनि छैन होइन। तर उनले फिल्म भनेको बिग क्यानभास हो होइन, यो भनेको चाहिँ एउटा हल्ला खल्ला जस्तो होइन भनेर चाहिँ सोच्नु पर्थ्यो, तर उनी यहीँनिर चुके। अब यो वसन्त फिल्मको जति गन्थन मन्थन जे गरे पनि अब कुरो त्यही हो होइन। तर अहिले चाहिँ अझै टाइम छ, नयाँ वर्ष आउँदैछ, फिल्म चलोस्। तर फिल्म चौथो दिनसम्म आइपुग्दाखेरि फिल्मले खासै पिकअप लिएको छैन र टिका टिप्पणी धेरै भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि फिल्मको अब व्यापार कस्तो हुन्छ त्यो हेर्न बाँकी रहेको छ। तर हामी चाहन्छौँ फिल्म चल्नुपर्छ र फिल्म चले मात्रै सबै कुराहरूको चाहिँ एउटा हुन्छ नि प्रोग्रेस हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अझै पनि विस गर्छौँ एकदमै दुःख गरेर बनाएका जुन चाहिँ यो।